नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 2078 सालको एसईईको नतिजा सार्वजनिक। यस वर्ष 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9633 रहेको राष्ट्रिय परीक्षा बोर्डको भनाई। देवघाट क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा प्रचार प्रसार गर्न आवश्यक रहेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। तनहुँमा हालसम्म 92.42% जनसंख्या आधारभूत स्तरको खानेपानी उपभोगबाट लाभान्वित र व्यास नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी हरिराम नागिलाले सम्हाले। नगरपालिकाको सेवालाई चुस्त र दुरुस्त बनाउने प्रतिबद्धता व्यक्त। अब समाचार विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले 2078 को एसईईको नतिजा सार्वजनिक गरेको छ। 5,14,760 जना एसईई परीक्षार्थीको नतिजा बोर्डले बुधबार सार्वजनिक गरेको हो। नतिजा सार्वजनिक गर्नु अघि बुधबार दिउँसो नै परीक्षा बोर्डको बैठक बसेको थियो। कोभिडका बेला आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीको नतिजा बोर्डले प्रमाणित गरे पनि यसपटक बोर्डले नै एसईई परीक्षा सञ्चालन गरेको थियो। यसपटक कोभिड महामारीको 2 वर्षपछि मात्रै बोर्डले परीक्षा सञ्चालन गरेको हो। 5,14,760 जना विद्यार्थीले यो वर्ष देशभरका 2700 परीक्षा केन्द्रबाट परीक्षा दिएका थिए। त्यसमध्ये जापानको एक परीक्षा केन्द्रबाट 20 जना विद्यार्थीले एसईई दिएका थिए। वैशाख 9 गतेदेखि सुरु भएको परीक्षामा 11,615 विद्यालयका विद्यार्थीले परीक्षा दिएका थिए। एसईईको नतिजा लग अन गरी हेर्न सकिनेछ। यस्तै रिजल्ट लेखेर एक स्पेस दिई आफ्नो सिम्बल नम्बर राखी 35001 मा एसएमएस गरेर पनि नतिजा थाहा पाउन सकिन्छ। यस वर्षको 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9633 रहेको छ। त्यस्तै 3.2 देखि 3.6 जीपीए ल्याउनेको संख्या 41,627 रहेको परीक्षा बोर्डले जनाएको छ। 2.8 देखि 3.2 जीपीए ल्याउनेको संख्या 69,900 रहेको छ। 2.4 देखि 2.8 जीपीए प्राप्त गर्ने परीक्षार्थीको संख्या 90,758 रहेको छ भने 2 देखि 2.4 ल्याउनेको संख्या 1,12,733 रहेको छ। यस्तै 1.2 देखि 2 ल्याउनेको संख्या 1,00,594, 1.2 देखि 1.6 ल्याउने विद्यार्थीको संख्या 44,586 र जीपीए 0.8 देखि 1.2 ल्याउनेको संख्या 3,280 रहेको बोर्डका सदस्य सचिव अर्यालले जनाउनुभयो। गत वर्ष 5,14,760 जना एसईई परीक्षामा भाग लिएका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गाउँबाट सहरमा बसाई सराई रोक्नका लागि गाउँको विकासलाई प्राथमिकता दिन आवश्यक रहेको बताउनु भएको छ। नेपाली कांग्रेस देवघाट गाउँ कार्य समितिले बुधबार देवघाटमा आयोजना गरेको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले देवघाट गाउँपालिका धार्मिक पर्यटनको महत्त्वपूर्ण स्थान भएको कारणले यस क्षेत्रको धार्मिक पर्यटकीय प्रवर्धनमा लाग्ने समेत जिकिर गर्नुभयो। नेपाल सरकारले ग्रामीण क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर अघि बढ्नुपर्ने बेला आएको उहाँको भनाइ थियो। देवघाट क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको केन्द्रका रूपमा विकास गर्नुपर्ने भन्दै नेता पौडेलले विगतमा अवरुद्ध भएका विकासका कामलाई निरन्तरता दिँदै नयाँ विकासका योजनालाई तीव्र गतिमा अघि बढाइने बताउनुभयो। नेपाली कांग्रेस देवघाट गाउँ कार्य समितिका अध्यक्ष तिलबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा कांग्रेसका विभिन्न नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। नेता पौडेल साउन 7 गतेदेखि गृह जिल्ला तनहुँको व्यास भानु नगरपालिकाका विभिन्न वडामा पुगी कार्यकर्तासँग भेटघाट एवं नागरिकको समस्या सुन्ने काममा सक्रिय बन्नु भएको थियो।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको व्यास नगरपालिका 12 स्थित छिर्कनेमा अवरुद्ध भएको सडक सञ्चालन भएको छ। बुधबार बिहान सडकको बीच भागमा ट्रक पल्टिएपछि अवरुद्ध भएको छिर्कने डुम्रे सडक बिहान 10:15 बजेबाट एकतर्फी सञ्चालनमा आएको हो। बालुवा बोकेर आउँदै गरेको ग 1 ख 4792 नम्बरको ट्रक पल्टिएपछि उक्त सडक दुईतर्फी रूपमा अवरुद्ध भएको थियो। क्रेनको सहायताले ट्रकलाई सडकको छेउमा ल्याइएपछि एकतर्फी रूपमा सडक सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। दुईतर्फी रूपमा सडक सञ्चालन हुन अझै केही समय लाग्ने देखिएको छ। सडक अवरुद्ध भएपछि सयौं सवारी साधन रोकिएका थिए। अवरोध हटाएर दिउँसोबाट दुईतर्फी रूपमा सवारी सञ्चालन भएको तनहुँ प्रहरीले जनाएको छ। व्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले बुधबारबाट आफ्नो कार्यभार सम्हाल्नु भएको छ। व्यास नगरपालिका वडा नम्बर 12 कमलबारी घर भएका नागिलाले आफू आफ्नै जिल्लाको व्यास नगरपालिकामा आउन पाउँदा अत्यन्तै खुसी लागेको बताउनुभयो। उहाँले व्यास नगरपालिकामा व्यास नगरपालिकाले प्रदान गर्ने सेवा र सुविधालाई चुस्त र दुरुस्त राख्दै नगरवासीलाई सन्तुष्ट पार्ने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। फोहोर मैला व्यवस्थापन तथा प्रदूषण नियन्त्रणमा आफूले प्रविधिको प्रयोग गरी वैज्ञानिक ढंगले काम गर्ने बताउनुभयो। विभिन्न मन्त्रालय तथा स्थानीय तहका प्रमुखको जिम्मेवारी सम्हाली उत्कृष्ट काम गर्न सफल नागिलाको आगमनसँगै नगरको विकास हुने अपेक्षा राखिएको छ।
व्यास नगरपालिकामा सर्वप्रथम त हाम्रो सेवा प्रवाहलाई चुस्त दुरुस्त तरिकाले प्रवाह गर्ने र सबै नागरिकलाई एउटा यहाँको सेवा प्रवाहबाट सन्तुष्ट राख्ने हाम्रो पहिलो प्रयास हुनेछ। अन्य कुराहरू सहरी व्यवस्थापन, त्यसपछि फोहोर मैला व्यवस्थापन लगायत अन्य विकास व्यवस्थापनमा हामी केन्द्रित रहनेछौँ। निश्चय नै हामीले प्रदूषण मुक्त राख्नुपर्छ, यसमा नगरपालिकाले ध्यान दिने नै छ। पहिलो त यहाँको सहरी क्षेत्रको फोहोर व्यवस्थापनको लागि हामीले आधुनिक प्रविधिको प्रयोगद्वारा फोहोर व्यवस्थापन गर्ने सोच बनाएका छौँ र यो अहिले बाटो निर्माणको क्रममा भएका प्रदूषण धुलो नियन्त्रणको लागि पनि हामी कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँले आर्थिक वर्ष 2078-79 मा 11वटा खानेपानी आयोजना सम्पन्न गरेको छ। कार्यालयले आर्थिक वर्ष 2078-79 मा 96.55% भौतिक प्रगति गरेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तनहुँका प्रमुख राजेन्द्र प्रसाद नेउपानेले जानकारी दिनुभयो। कार्यालयले संघीय सरकारतर्फको खानेपानी आयोजनातर्फ 95%, प्रादेशिक खानेपानीतर्फ 98.89%, आधारभूत खानेपानीतर्फ 97.21% र विशेषतर्फ 83.40% प्रगति हासिल गरेको छ। 254 योजनाहरूमध्ये 11वटा ठूला आयोजना र मर्मतका 26 आयोजना सम्पन्न भएको कार्यालयका प्रमुख नेउपानेले बताउनुभयो। तनहुँमा हालसम्म 92.42% र नवलपुरमा 89.13% जनसङ्ख्याले आधारभूत खानेपानी उपभोग गरेको कार्यालयका डिभिजन प्रमुख राजेन्द्र प्रसाद नेउपानेले बताउनु भएको छ।
यो कार्यालयबाट 78-79 मा जम्मा 11वटा आयोजना सम्पन्न भएका हुन् र समष्टिगतमा जम्मा हाम्रो चाहिने 254 योजनाहरू हुन्। 254 योजनाहरूमध्ये हाम्रो 11वटा ठुला आयोजनाहरू र मर्मतका 26वटा आयोजना चाहिँ सम्पन्न भएका छन् र हामीले गरेका कुल आयोजनाहरूको चाहिँ वित्तीय प्रगति 94.09% छ भने भौतिक प्रगति 96.55% छ। र यो आयोजनाहरूबाट अब अहिलेसम्मको हाम्रो तनहुँ जिल्लामा 92.42% हाम्रो कुल जनसङ्ख्या लाभान्वित भएको छ भने नवलपुर जिल्लामा 89.13% जनसङ्ख्या चाहिँ लाभान्वित भएको देखिन्छ आधारभूत खानेपानीको हिसाबले।
गत आर्थिक वर्षमा तनहुँमा कुल 62 करोड 23 लाख 64 हजार रुपैयाँ बजेटमा कुल 58 करोड 56 लाख 5 हजार बजेट खर्च भएको कार्यालयले जनाएको छ। कार्यालयले हाल तनहुँ र नवलपुर जिल्लामा कार्यक्षेत्र बनाएर काम गर्दै आएको छ।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत गठित खेल स्थल व्यवस्थापन उपसमितिले तनहुँको शुक्ला गण्डकी नगरपालिका 8 गणपति खेल मैदानको निरीक्षण गरेको छ। उपसमितिका संयोजक एवं राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेश गुरुङको नेतृत्वमा खेल मैदानको निरीक्षण गरिएको हो। उपसमितिले खेल मैदानको निरीक्षण गर्दै शुक्ला गण्डकी नगरपालिकाका प्रमुख कृष्णराज पण्डित, उपप्रमुख खुमबहादुर विकसँग छलफल समेत गरेको छ। सो प्रतियोगिता अन्तर्गत तनहुँमा क्रिकेट खेल सञ्चालनका लागि खेल मैदानको सम्भाव्यता अध्ययन गरिएको बताइएको छ। राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता आयोजनाका लागि नगरपालिकाको तर्फबाट पूर्ण सहयोग रहने उपप्रमुख विकले प्रतिबद्धता व्यक्त गर्नुभयो। शुक्ला गण्डकीमा खेलकुद प्रतियोगिता आयोजना गर्नु गौरवको विषय हो। यसका लागि नगरपालिकाको तर्फबाट सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु, उहाँले भन्नुभयो। करिब 4 दशकपछि गण्डकी प्रदेशले राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गर्ने अवसर प्राप्त गरेको छ। विक्रम सम्वत 2040मा दोस्रो संस्करणको आयोजनापछि पोखरालाई नवौं संस्करण आयोजनाको मौका मिलेको हो। खेल स्थल व्यवस्थापन उपसमितिले केही दिन यता विभिन्न खेल मैदान तथा पूर्वाधारको निरीक्षण गरिरहेको छ। पोखराका विभिन्न ठाउँमा खेल मैदानको निरीक्षण पश्चात उक्त टोली तनहुँ आइपुगेको हो। अधिकांश खेल पोखरा र केही खेल पोखरा बाहिर हुने भएको छ। प्रदेशका 11वटै जिल्लामा कम्तीमा एक खेल सञ्चालन गर्ने योजना बनाइएको छ। नेपाल यातायात मजदुर संघ जिल्ला कार्य समिति तनहुँले आफ्नो माताहतमा रहेका सदस्यहरूको सदस्यता नवीकरणको काम धमाधम गरेको छ। नवीकरणसँगै उनीहरूको हितका लागि संघले आफ्ना सदस्यहरूको बीमा गर्ने काम समेत सुरु गर्न लागेको छ। यस सम्बन्धी एक रिपोर्ट।
श्रमको सम्मान गरौँ, यातायात मजदुरहरूको जीवनस्तर सुधारौँ भन्ने मूल नाराका साथ 2049 सालमा स्थापित नेपाल यातायात मजदुर सङ्घ जिल्ला कार्य समिति तनहुँले आफ्नो मातहतमा रहेका सदस्यहरूको सदस्यता नवीकरणको काम धमाधम सुरु गरेको छ। यस संस्थासँग आबद्ध सवारी चालक, ग्यारेज तथा वर्कसपमा काम गर्ने मिस्त्री, गाडीसँग सम्बन्धित चालक, सहचालक, हेल्पर, ग्यारेजसँग सम्बन्धित टायर, ट्युब मर्मत गर्ने, इन्जिन मिस्त्री, पट्टा मिस्त्री, ब्याट्री मिस्त्री लगायतमा काम गर्ने सदस्यहरूको नवीकरण गर्ने काम भइरहेको संस्थाका अध्यक्ष रघुनाथ खनालले बताए।
अहिले हाम्रो सदस्यता नवीकरण सुरु भइरहेको छ। यसमा चाहिँ हामीले मजदुर बिमा यो ग्यारेज क्षेत्रको यातायात क्षेत्रमा चाहिँ छुट भएका मजदुरहरूलाई चाहिँ बिमा गर्ने र नयाँ सदस्यता वितरण गर्ने सुरुवात गरिएको छ।
नेपाल यातायात मजदुर सङ्घ जिल्ला कार्य समितिमा हाल 342 जना सदस्यहरूको आबद्धता रहेको र उनीहरूको सदस्यता नवीकरणसँगै बिमा गर्ने नयाँ कार्यक्रम समेत राखिएको अध्यक्ष खनालको भनाइ छ। यसका साथै यस संस्थामा आबद्ध सवारी चालक, सहचालक कथम कदाचित दुर्घटनामा परी प्रहरी हिरासतमा परेको खण्डमा संस्थाले जिल्ला प्रहरी कार्यालयभित्र उनीहरूलाई राख्ने छुट्टै भवनको व्यवस्था मिलाएको भए पनि हाल भवन भत्काइएकोले प्रहरी कार्यालयसँग समन्वय गरी एउटा कोठामा व्यवस्थित ढङ्गले राख्ने व्यवस्थापन मिलाउन लागि पनि अध्यक्ष खनालले बताए।
अहिलेसम्म हामीसँग 400 चान्चुन सदस्यता हुनुहुन्छ। अहिले हामी नवीकरण गरेर अब बिमामा हाम्रो बिमा नगरेको भएर ग्यारेजहरूको र यातायात क्षेत्रको अलिकति छुटफुट भएको हुनाले चाहिँ अब नयाँ चाहिने व्यवस्थापन गरेर अब नयाँ तरिकाबाट अलिकति नयाँ ऊबाट चाहिँ जान लागि र बिमा चाहिँ हामीले त्यसरी नै सुरुवात गरिएको छ। हामीले आफैले नेपाल यातायात मजदुर सङ्घले पनि भवन बनाएको भवन थियो जिल्ला प्रहरी कार्यालयको हाताभित्र। अब विगत यो कोरोनाको चाहिँ बहानामा चाहिँ त्यहाँ भवन हाम्रो भत्काएको अवस्था छ। अब छिट्टै नै हामीलाई पहल गरेका छौँ कि कोठा एउटा दिने कुरो एसपी सरसँग कुरा भएको र केन्द्रबाट एउटा चिठी ल्याएर अनि हामी चाहिँ तुरन्तै त्यो कोठा चाहिँ बनाउनलाई चाहिँ जुन कोठा हामीले पाइन्छ त्यसलाई अलिकति व्यवस्थापन।
नेपाल ट्रेड युनियन काङ्ग्रेससँग आबद्ध शुभेच्छुक सङ्घ नेपाल यातायात मजदुर सङ्घ जिल्ला कार्य समितिले आम मजदुरहरूको हक हितमा अझ बढी काम गर्नुपर्ने देखिन्छ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, दमौली।
जिल्ला अदालत तनहुँका न्यायाधीश वासुदेव पौडेलको सरुवा भएको छ। न्याय परिषदले मंगलबार पौडेल सहित 224 न्यायाधीशको सरुवा गरेको हो। न्यायाधीश पौडेल काठमाडौँ जिल्ला अदालतमा सरुवा हुनुभएको छ। पौडेलले आर्थिक वर्ष 2078-79 मा गण्डकी प्रदेशभर सबैभन्दा बढी मुद्दा फर्च्युट गरे बापत उच्च अदालत पोखराबाट सम्मानित हुनुभएको थियो। तनहुँ जिल्ला अदालतमा ओखलढुङ्गा जिल्ला अदालतबाट न्यायाधीश दलबहादुर केसी आउनुहुने भएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 2078 सालको एसईईको नतिजा सार्वजनिक। यस वर्ष 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9633 रहेको राष्ट्रिय परीक्षा बोर्डको भनाई। देवघाट क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा प्रचार प्रसार गर्न आवश्यक रहेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। तनहुँमा हालसम्म 92.42% जनसंख्या आधारभूत स्तरको खानेपानी उपभोगबाट लाभान्वित। र व्यास नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी हरिराम नागिलाले सम्हाले। नगरपालिकाको सेवालाई चुस्त र दुरुस्त बनाउने प्रतिबद्धता व्यक्त। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।